प्रदेश सरकारहरूले आइतबार बजेट प्रस्तुत गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 का लागि कुन प्रदेशको कति बजेट र कस्तो छ त? कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 87 करोड 99 लाख बराबरको बजेट ल्याएको छ। आइतबार मोरङको विराटनगर स्थित प्रदेश सभा भवनमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न गत वर्षभन्दा करिब 1.7% बढीको बजेट प्रस्तुत गरेका हुन्। प्रदेशको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 3.34% पुग्ने अनुमान गरिएको छ। बजेटमा पूर्वाधार विकासतर्फ 10 अर्ब 57 करोड, खानेपानी सिँचाइ तथा ऊर्जातर्फ 4 अर्ब 73 करोड 30 लाख, कृषि तथा उद्योगतर्फ 2 अर्ब 18 करोड, पर्यटन वन तथा वातावरणतर्फ 2 अर्ब 97 करोड 66 लाख, शिक्षा विज्ञान तथा सामाजिकतर्फ 2 अर्ब 5 करोड 55 लाख, स्वास्थ्यतर्फ 3 अर्ब 51 करोड 71 लाख, शान्ति सुरक्षाका लागि 96 करोड विनियोजन गरिएको छ। मध्य प्रदेश सरकारको बजेट कति र कस्तो? मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 46 अर्ब 58 करोड 29 लाख 51 हजारको बजेट ल्याएको छ। चालु बजेटतर्फ 16 अर्ब 72 करोड 5 लाख 17 हजार विनियोजन गरिएको छ भने पुँजीगततर्फ 30 अर्ब 26 करोड बजेट विनियोजन गरिएको छ। गण्डकी प्रदेश सरकारको बजेट कति र कस्तो? गण्डकी प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 32 अर्बको बजेट ल्याएको छ। आइतबार अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङले प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपियाँ बराबरको बजेट ल्याएका हुन्। चालु आर्थिक वर्ष 12 अर्ब 63 करोड 39.5%, पुँजीगततर्फ 19 अर्ब 9 करोड अर्थात् 56.7%, वित्तीय व्यवस्थापनतर्फ 25 करोड बजेट विनियोजन गरिएको छ। पूरा बजेटमध्ये सङ्घबाट समानीकरण अनुदानमा 7 अर्ब 93 करोड, राजस्व बाँडफाँडमा 9 अर्ब 79 करोड, रोयल्टी 49 करोड, सशर्त अनुदान 3 अर्ब 35 करोड रुपियाँ अनुमान छ। स्वास्थ्य मन्त्रालयलाई 3 अर्ब 32 करोड, भौतिक पूर्वाधार विकास मन्त्रालयलाई 11 अर्ब 98 करोड, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयलाई 3 अर्ब 88 करोड, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 39 करोड बजेट विनियोजन गरिएको छ। लुम्बिनी प्रदेश सरकारको बजेट कति र कस्तो? लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोडको बजेट प्रस्तुत गरेको छ। लुम्बिनीका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशसभा बैठकमा बजेट पेश गरेका छन्। चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 42 करोड 37 लाख 49 हजार अर्थात् 8.80% अनुमान गरिएको छ। बजेटमा कृषि र सहकारी क्षेत्रमा काम गर्नका लागि 1 अर्ब 50 करोड विनियोजन गरिएको छ। कृषि उत्पादकत्व र दिगो विकासका लागि 4 अर्ब 72 करोड बजेट छुट्याइएको छ। बागमती र सुदूरपश्चिम प्रदेश सरकारले समेत बजेट ल्याएका छन्। बजेट ल्याउने दिनमै कर्णाली प्रदेशमा विवाद नै देखियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।